आज हामी कुरा गर्नेछौँ 2081 साल भाद्रपद महिनाको 3 गते जुन जनै पूर्णिमा चाहिँ छ, यसको बारेमा केही मतभेदहरू चाहिँ आएका चाहिँ छन् र कतिपय व्यक्ति विशेषले ऐपछिको जसरी रक्षाबन्धन बाँध्ने कसैले भन्नुभएको चाहिँ छ, तार्किक रूपमा चाहिँ दिउँसो पछाडि मात्रै चाहिँ रक्षाबन्धन बाँध्ने भनेर चाहिँ केही कुराहरू चाहिँ टिका टिप्पणी चाहिँ बजारमा चाहिँ चलिआएको र सुनिआएको भएको कारणले गर्दा केही कुराहरूलाई चाहिँ मैले पनि जानकारी गराउन चाहिँ खोज्दै चाहिँ छु। ऐपछिको समयमा जसरी हामीले चाहिँ बिहान उठ्यौँ, नुहाइधुवाइ गरेर नित्यकर्म गरेर त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ जनै मन्त्र न ता मन्त्र चाहिँ हामी चाहिँ गइराखेको हो र गरिएको पनि हो। र त्यसरी नै विधिवत रूपमा हामीले रक्षाबन्धन जनै फेरेर रक्षासूत्र पनि बाँधिने र बाँध्ने एका र बाँधिने पनि गरियो। तर योचोटिको चाहिँ रक्षाबन्धनमा एउटा समस्या चाहिँ तपाईँको के देखिएको चाहिँ छ भन्दाखेरि बीचमा चाहिँ तपाईँको चाहिँ भद्रा चाहिँ आएको चाहिँ छन् र भद्रामा कुनै पनि शुभ कार्यको थालनी गर्नु अशुभ मानिन्छ भनेर चाहिँ शास्त्र प्रमाण चाहिँ छ। र कहिले पनि भद्रामा गरिएको कामले हमेसा नोक्सान गर्ने खतरा चाहिँ हुन्छ। र भद्रा भनेको को हो अथवा यो भद्रा भन्ने चिज के हो भनेर यदि तपाईँलाई थाहा छैन भने भद्रा भनेको चाहिँ शनि देवताको बहिनीलाई चाहिँ भद्रा चाहिँ भनिएको चाहिँ छ। जब शनि देवताको बहिनीलाई बस्ने स्थान दिएन त्यस पश्चात भद्रालाई चाहिँ एउटा स्थान चाहिँ दिएको चाहिँ छ र त्यो भद्रा जबसम्म चाहिँ हुन्छ तबसम्म चाहिँ हामीलाई चाहिँ उसले प्रत्यक्ष रूपमा चाहिँ प्रभाव चाहिँ पारिरहेको चाहिँ हुन्छ। त्यो कारणले गर्दा कुनै पनि हालतमा भद्रामा कुनै पनि शुभ कार्यहरू चाहिँ हामीले गर्नु हुँदैन। र खास गरेर चाहिँ यो भद्राको चाहिँ समय अवधि कति हो भनेर भन्दा तपाईँको चाहिँ 19 घन्टे 45 पला रहेको चाहिँ छ र यो देश अनुसार थोरै फरक फरक पनि हुन चाहिँ पाउँछ। जस्तै मैले काशी जिल्लाको हिसाबले कुरा गर्नुपर्दा यो भद्राको चाहिँ खास समय दिउँसोको 1 बजेर 35 मिनट 28 सेकेन्डसम्म भद्राको चाहिँ समय अवधि चाहिँ रहने चाहिँ छ। र यो भद्रा आज जसो चाहिँ तपाईँको आज जसोबाट चाहिँ तपाईँको चाहिँ रहने चाहिँ छ र यो आज जसोबाट रहेर भोलिपल्ट तपाईँको चाहिँ दिउँसोको 1 बजेर 35 मिनट 28 सेकेन्डसम्म यो भद्राको चाहिँ योग रहने हुँदा विशेष गरेर हामीले चाहिँ यो भद्राको चाहिँ ख्याल गरेर चाहिँ यो बेलामा चाहिँ हामीले कुनै पनि प्रकारको चाहिँ शुभ कार्य अथवा रक्षासूत्र बाँध्ने अथवा मन्तर्ने अथवा चाहिँ बाँधिदिने र यसलाई चाहिँ शुद्धिकरण गर्ने यी कुराहरूले चाहिँ यसले चाहिँ यो भद्राले चाहिँ रोक्ने गर्दछ। र शुद्ध तरिकाले हामीले किन भन्दा रक्षासूत्र गरिसकिसकेपछि रक्षासूत्रलाई चाहिँ लगाउनुको मुख्य कारण भनेको हामीलाई रोग व्याधिहरू चाहिँ नआओस्, जीवनमा कष्ट नआओस्, दुःख कष्ट नआओस् भनेर चाहिँ ब्राह्मणद्वारा एउटा रक्षा प्राप्त गर्ने दिनलाई रक्षासूत्र जुन ता भनेर चाहिँ पनि बुझिन्छ, त्यो लगाउने चाहिँ चलन चाहिँ छ। र रक्षासूत्र त्यो लगाइसकेपछि हाम्रो रक्षा हुन्छ भन्ने चाहिँ हाम्रो शास्त्र सम्मत चाहिँ एउटा तर्क चाहिँ छ। र यो लगाइसकिसकेपछि त्यो अशुभ बेलामा यदि हामीले चाहिँ त्यो लगायो भने चाहिँ त्यसले हामीलाई चाहिँ फाइदा चाहिँ पुर्याउने भएन। त्यो कारणले गर्दा हामीले चाहिँ त्यो लगाउँदाखेरि चाहिँ शुभ समयमा चाहिँ लगाउनु पर्ने चाहिँ हुन्छ। शुभ समयमा लगाइयो भने बल्ल चाहिँ त्यसले चाहिँ हामीलाई फाइदा चाहिँ पुर्याउँछ। पहिलो कुरा त। अब दिउँसोको तपाईँको 1 बजेर 35 मिनट 28 सेकेन्ड यो चाहिँ कास्की जिल्लाको अनुसार चाहिँ भयो र देशको प्रत्येक ठाउँ अनुसार चाहिँ समय थोरै फरक फरक हुने भएको कारणले गर्दा चाहिँ तपाईँको अगाडिको 15 मिनट जस्तै 1 बजेर 35 मिनट भनिसकिसकेपछि 1 बजेर 50 मिनटबाट यदि हामीले चाहिँ सुरुवात गरियो भने लगभग लगभग सबै नेपालभरि नै हामीले चाहिँ यो चाहिँ गर्न चाहिँ सक्छौँ। किन भन्दा समय भनेको चाहिँ प्रत्येक नेपालको पुरै एरियालाई चाहिँ 18 देखि 19 मिनटको चाहिँ अन्तर चाहिँ राखिएको चाहिँ छ हरेक ठाउँमा। अब जस्तै कास्कीको फरक छ, स्याङ्जाको फरक छ, पर्वतको फरक छ, त्यसै तनहुँको फरक छ, काठमाडौँको फरक चाहिँ छ, चितवनको फरक छ।
झापाको फरक छ। यसरी नै ठाउँ ठाउँको चाहिँ तपाईँको चाहिँ अलिकति फरक चाहिँ समय चाहिँ रहेको चाहिँ छ। यसलाई चाहिँ हामीले चाहिँ यो चाहिँ कुरालाई चाहिँ ध्यान चाहिँ पुर्याउनु पर्यो। र 3 गते सोमबारको चाहिँ दिन रहेको चाहिँ छ र दक्षिण दिशामा चाहिँ चन्द्रमा चाहिँ छन् रातिको 8:20सम्म। रातिको 8:20सम्म चन्द्रमा तपाईँको दक्षिण दिशामा चाहिँ रहेको कारणले गर्दा सम्मुख चन्द्रमा अथवा चाहिँ दाहिने चन्द्रमा पार्नु राम्रो भनेर शास्त्रले बताउँछ। बाँधी माग्ने व्यक्ति, अब बाँधी माग्ने व्यक्ति भनेपछि चाहिँ अब पूर्वको पनि साइत छ तर दक्षिणको पनि साइत छ, तर यो विशेष गरेर चाहिँ दक्षिणको साइत विशेष राम्रो चाहिँ हुन्छ। किन भन्दा मकर राशिमा चाहिँ चन्द्रमा चाहिँ छन्, मकर राशिमा चाहिँ चन्द्रमा हुँदा चन्द्रमाको वास दक्षिण दिशामा चाहिँ हुने हुन्छ। त्यो कारणले गर्दा सम्मुख चन्द्रमा दक्षिण दिशा फर्केर चाहिँ ताभन्दा सम्मुख चन्द्रमा चाहिँ पर्ने हुन्छन्, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ पूर्व फर्केर किन नमान्ने भन्ने कुरातिर चाहिँ जाँदाखेरि पूर्व सोमबारको चाहिँ दिनमा पहिले पनि पूर्व बसेर पूर्वतिर फर्केर केही पनि काम कार्यहरू चाहिँ गर्नुभन्दा नगर्दा राम्रो चाहिँ हुन्छ। दोस्रो कारण चाहिँ त्यो चाहिँ छ। अब बानी माग्ने व्यक्ति दक्षिण फर्किने, बाँधिने व्यक्ति पूर्व फर्किने चाहिँ पाइयो। किन भन्दा बाँधिने व्यक्तिले आशीर्वाद दिने हो, बाँधी माग्ने व्यक्तिले चाहिँ आशीर्वाद ग्रहण चाहिँ गर्ने हो। त्यो भएर चाहिँ बाँध्ने दिने भन्दा पनि लिने व्यक्ति चाहिँ यहाँ बलियो चाहिँ हुनुपर्ने हुन्छ। र विशेष गरेर श्रावण शुक्ल पूर्णिमा रक्षाबन्धन वा जनै पूर्णिमा हो। यस दिन विधिपूर्वक श्रावणी उपाकर्म स्नान गरेमा वर्षभरि अज्ञान वा विस्मृतिले गरिएका त्रुटिपूर्ण पाप कर्महरू नाश हुन्छन् भनेर भनिएको पनि छ। उपाकर्म स्नानपछि विधिपूर्वक बनाइएको जनै शास्त्र विधिले संस्कार गरी अभिमन्त्रित गरी लगाउनु पर्ने हुन्छ। जनै लगाउने मन्त्र यज्ञोपवीतं परमं पवित्रं प्रजापतिया सहजं पुरस्तात् आयुषमग्नं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः भनेर यसरी भनिएको चाहिँ छ। त्यो कारणले गर्दा अलिकति यसमा चाहिँ ध्यान चाहिँ हामीले पुर्याउनु पर्ने चाहिँ हुन्छ। विशेष गरेर चाहिँ भद्राको कारणले गर्दा जुन 2081 साल भाद्रपद महिनाको 3 गते जुन जनै पूर्णिमा चाहिँ छ, त्यो सर्नुको मुख्य कारण चाहिँ त्यसो हो। यसमा कुनै पनि प्रकारको चाहिँ अरू अवरोध विरोध चाहिँ केही पनि चाहिँ छैन भन्दै रक्षासूत्रको दिनको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी अथवा सम्पूर्ण हिन्दू दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना प्रदान गर्दै म आज यस भिडियोबाट ज्योतिषी डाक्टर सन्तोष उपाध्याय बिदा चाहन्छु। नमस्कार।